Hello friends, welcome back to my channel. सधैँभरि एकै थरीको खानेकुरा खाँदा खाँदा दिक्क भइन्छ नि त, अनि मलाई पनि एकै थरीको दाल खाँदा खाँदा दिक्क भइरहेको थियो कि। अनि कति दिनदेखि चनाको दाल खानु मन लागिरहेको थियो। अनि त्यसपछि घरमा सकिरहेको थियो कि चनाको दाल। अनि अस्ति ग्रोसरी स्टोर गएको थिएँ, अनि त्यहाँबाट चनाको दाल लिएर आएको थिएँ। अनि आज चाहिँ त्यही दाल खानु पऱ्यो भन्ने सोचिरहेको थिएँ। अनि मन लागिरहेको थियो नि त, मन लागेको कुरो त पुरा गर्नु पऱ्यो नि होइन। अनि त्यही भएर चनाको दाल बनाउँदै थिएँ। अनि हजुरसँग रेसिपी पनि सेयर गरौँ भनेर सोचेको। क्यामेरा त फ्लिप भएछ मेरो भिडियो रेकर्ड गर्दाखेरि, अनि त्यही भएर सर्ट्समै हालिदिएँ मैले। भिडियो अलिकति लामो छ, हेरिदिनु होला। अनि चनाको दाल बनाउनलाई चाहिँ बनाउनुभन्दा त 3-4 घन्टा अगाडि भिजाउनै पर्छ होइन, सफ्ट बनाउनै पर्छ, नत्र चनाको दाल गल्दैन कि। त्यो राति नै भिजाएर छोड्नु, अघिल्लो दिन बिहान पकाउनु छ भने, अब भोलिपल्ट बिहान पकाउनु छ भने अघिल्लो दिन राति नै भिजाएर राख्नुपर्छ। मैले चाहिँ अघिल्लो दिन राति नै भिजाएर राख्दा थिएँ। अनि बिहान उठ्दा एकदम सफ्ट भइरहेको थियो चनाको दाल। अनि त्यसपछि चनाको दाल बोइल गर्न सुरुमा चाहिँ म चनाको दाल बोइल गर्छु। बोइल गर्दाखेरि चाहिँ थोरै घिउ या फिर तेल राख्नु, जे मनपर्छ त्यही राख्नु होला। अनि म चाहिँ तेल राखेँ, अनि तेजपत्ता राखेँ। अनि एउटा कुरा चाहिँ सिनेमन एड गर्न सक्नुहुन्छ, दालचिनीको स्टिकवाला दालचिनी जुन हुन्छ नि त्यो छ भने चाहिँ पहिला दालमा बोइल गर्दै राखिदिनु होला सिनेमन स्टिक चाहिँ, त्यसले एकदम मिठो अरोमा दिन्छ होइन। मलाई मनपर्छ, हजुरलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ, स्किप गर्न पनि सक्नुहुन्छ। अनि मजाले सिनेमन, अनि त्यसपछि सिनेमन स्टिक अनि बे लिफ, तेजपत्ता राख्ने। अनि त्यसपछि थोरै बेसार थोरै नुन राखेर बोइल गरिदिएँ मैले, 3-4 सिटी लगाइदिएँ। अनि त्यसपछि निकालिदिएँ, एकदम सफ्ट हुन्छ त्यस पछाडि। अनि अब सिटी गइसकेपछि नै खोल्छु, खोलेँ मैले चाहिँ, सिटी गइसकेपछि खोल्ने। अनि ग्रेभी बनाएर पकाउँछु मैले चाहिँ। अनि ग्रेभीको लागि चाहिँ सामानहरू तयार गर्ने। ग्रेभी पकाउँदा त्यही हो, टमाटर राख्ने, तेलहरू राख्ने, सबै कुरा एउटै हो। मेरोसँग चाहिँ स्टिकवाला सिनेमन थिएन, त्यही भएर सिनेमन चाहिँ मैले पछि ग्रेभीमा राखेँ होइन। अनि मजाले त्यहाँ लसुन प्याज हालेर, लसुन र अदुवाको पेस्ट हालेर अनि मजाले ग्रेभी पहिला पकाउने। अनि त्यसपछि दाल उहिरिदिने, दाल राखिदिने त्यो ग्रेभीमा। अनि एकदम मिठो हुन्छ क्या यसरी पकाउँदा चाहिँ। अनि 5 मिनट जति बोइल हुन दिनुपर्छ कि, उम्लिसक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। एकछिन छड्किन दिने मजाले दाललाई, अनि छड्किसकेपछि चाहिँ दाल एकदम मिठो हुन्छ है। म चाहिँ यसरी नै बनाएर खान्छु, हजुरहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ? अनि यसरी ट्राई गर्नुभएको छैन भने एकचोटि जरुर ट्राई गर्नु होला, एकदम मिठो हुन्छ। केही तरकारी अरू चाहिँदै चाहिँदैन कि यसरी दाल पकाउँदाखेरि। अनि thank you for watching my videos. मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।